दर्शकबिन, अब भने भुपेन्द्रलाई पनि सन्चो भइसकेको छ। दर्शकबिन, यता भने टोकलेकी श्रीमती पूर्णिमालाई भने त्यो केटाले रछाडी रछाडी लग्न लागेको टोकले देख्छन्। दर्शकबिन, अब भने टोकले के गर्लान् त तिनलाई? यता भने भुपेन्द्र बदला लेलान् त? दर्शकबिन, आउनुहोस् आजको भिडियोमा रहेर जानकारी दिनेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र दर्शकबिन, हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। दर्शकबिन, अघिल्लो भागमा हेरेअनुसार भने यता पूर्णिमालाई बिहे गर्ने केटाको भने धुलो पिठो बनाएर त्यहीँ छोडिदिएका थिए। तर ती केटाले भने अब गाउँलेलाई प्रयोग गरेर भने त्यो पूर्णिमालाई लिएर जान्छु सोचेका थिए। तर भने दर्शकबिन त्यसो हुन सकेन। दर्शकबिन, उता भने भुपेन्द्रकी बहिनी पनि को केटासँग बसेको कुरा उनका बुबाले र उनकी आमाले थाहा पाइसके। दर्शकबिन, भने भुपेन्द्रका बुबाले त्यहीँ सहरमा बोलाउँछन्, तर भने त्यो केटासँग बोलाएका थिए, तर त्यो केटा भने आउँदैन, ती मात्रै आउँछिन्। दर्शकबिन, त्यही भने अब त्यहीँ बस्ने निर्णय गरेकी छन्। दर्शकबिन, भुपेन्द्रले भने आफ्नी बहिनीलाई त्यहीँ राख्नुपर्छ या राख्नु हुँदैन भन्न के चाहनुहुन्छ तपाईँहरू कमेन्ट गरिदिनुहोला। दर्शकबिन, तपाईँहरू भने भुपेन्द्रले त्यो केटासँग बदला लिएको हेर्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला। दर्शकबिन, आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै बिदा माग्छु। धन्यवाद।